यस अनन्त ब्रह्माण्डमा केही यस्ता वस्तु छन् जसलाई हामी सजिलै देख्न वा अवलोकन गर्न सक्छौं, जस्तो ग्रह, तारा, आकाशगंगा इत्यादि। तर अन्य केही वस्तु यस्ता पनि छन् जसलाई हामीले न टेलिस्कोपले देख्न सकेका छौं, न त कहिल्यै प्रत्यक्ष अवलोकन गरेका छौं। तर पनि हामी स्वीकार्छौं कि ती वस्तु अवश्य पनि अस्तित्वमा छन्। हामी केवल यस कारणले अनुमान गर्न सक्छौं कि हाम्रो गणितीय समीकरणले तिनको उपस्थितिको संकेत गर्छ। यस्तै एक शताब्दीदेखि एउटा कुरा रहस्यमय थियो, त्यो हो गुरुत्वाकर्षणको तरङ्ग। अल्बर्ट आइन्स्टाइनले आफ्नो जनरल थ्योरी अफ रिलेटिभिटीका आधारमा सन् 1916मा गुरुत्वाकर्षणको तरङ्ग ब्रह्माण्डमा हुनुपर्ने अनुमान गरेका थिए। सन् 2015 अघिसम्म गुरुत्वाकर्षणको तरङ्ग सिद्धान्त गणितीय हिसाब किताबमा मात्र सीमित थियो। सन् 2015 सेप्टेम्बर 14मा लिगो परियोजनाले पहिलो पटक गुरुत्वाकर्षणको तरङ्ग पत्ता लगायो, जुन पृथ्वीबाट अरबौं प्रकाश वर्ष टाढा अवस्थित दुईवटा ब्ल्याक होल एक आपसमा विलीन हुने प्रक्रियाका कारण उत्पन्न भएको थियो। यस खोजले अल्बर्ट आइन्स्टाइनको 100 वर्ष पुरानो सिद्धान्त सही साबित मात्र गरेन, बरु ब्रह्माण्डलाई अझ राम्ररी बुझ्नका लागि हामी बढी सक्षम भयौं। यस महत्त्वपूर्ण खोजी गर्ने तीन भौतिक शास्त्रीहरू जसलाई पछि नोबेल पुरस्कारबाट सम्मानित गरियो। दर्शकवृन्द, आज हाम्रो यस श्रृङ्खलामा गुरुत्वाकर्षण तरङ्गको बारेमा हामी जानकारी दिनेछौँ। सन् 1915मा जब अल्बर्ट आइन्स्टाइनले आफ्नो जनरल थ्योरी अफ रिलेटिभिटी प्रकाशित गरे, त्यसमा उनले फोर डाइमेन्सनल स्पेस टाइमको अवधारणाका माध्यमबाट गुरुत्वाकर्षण वास्तवमा के हो र यसले कसरी काम गर्छ भन्ने सिद्धान्तको प्रतिपादन गरे। उनको भनाइ थियो, हरेक खालका पिण्ड वा कुनै द्रव्यमानले स्पेस टाइम फेब्रिकलाई खलबल्याउँछ। यदि कुनै वस्तुको द्रव्यमान ठूलो छ भने त्यसले स्पेस टाइममा धेरै नै उथलपुथल गर्नेछ। यदि त्यसको द्रव्यमान थोरै सानो छ भने कम उथलपुथल हुनेछ। यस प्रक्रियामा थोरै द्रव्यमान भएको वस्तु वा पिण्ड धेरै द्रव्यमान भएको वस्तुतिर आकर्षित हुने गर्छ। यसै आकर्षणलाई हामी गुरुत्वाकर्षण नामले जान्दछौँ। यदि तपाईले अहिलेसम्म यो कुरा बुझ्न सक्नु भएको छैन भने आउनुहोस् एउटा तन्ना र त्यसमा राखिएको बलको उदाहरणबाट बुझौँ। तर यहाँ तन्ना र बलको उदाहरणले पूर्ण रूपमा स्पेस टाइममा जुन व्यवहार हुन्छ त्यसको प्रतिनिधित्व गर्दैन, किनकि स्पेस टाइम फोर डाइमेन्सनल अर्थात् चौथो आयाममा हुन्छ र तन्ना टु डाइमेन्सनल अर्थात् दुई आयाममा हुने गर्छ। तर पनि स्पेस टाइमको व्यवहारलाई सजिलै बुझ्नका लागि यो उदाहरण उत्तम हुन्छ। मानिलिनुहोस् तपाईसँग एक तन्ना छ। के होला जब तपाईले त्यसमा एउटा ठूलो बल राखेमा? त्यस बलले तन्नालाई अलि तलतिर लच्काउनेछ। अब दुई साना आकारका बललाई पनि त्यस तन्नामा राखेर तपाई छोडिदिनुहोस्। ती दुई बलले पनि तन्नालाई केही तलतिर लच्काउँछन्। यद्यपि ठूलो बलले गर्दा तन्ना तलतिर अलि बढी नै लच्किएको हुन्छ। साथै दुवै साना बल त्यस ठूलो बलद्वारा सिर्जना गरिएको खाल्डाको कारण त्यसतिर तानिन थाल्छन्। यसैलाई हामी गुरुत्वाकर्षण शक्ति भन्दछौँ। भनाइको अर्थ के हो भने कम द्रव्यमान भएका वस्तु जस्तै ग्रह या उपग्रहको तुलनामा बढी द्रव्यमान भएको वस्तु जस्तै न्युट्रोन स्टार वा ब्ल्याक होलले स्पेस टाइमलाई धेरै नै उथलपुथल पार्छन्। यस्तोमा कुनै ठूलो द्रव्यमान भएको वस्तु यदि आफ्नो ठाउँबाट चलायमान हुन थाल्छ भने स्पेस टाइममा रिपल अर्थात् तरङ्ग सिर्जना हुन थाल्छ। यो त्यस्तै घटना हो जस्तो एउटा पोखरी या नदीमा जब स्टिमर दौडिन्छ तब पानीमा रिपल्स बन्दछन्। स्पेस टाइममा बन्ने यिनै रिपल्सलाई गुरुत्वाकर्षण तरङ्ग भनिन्छ। यो त भयो गुरुत्वाकर्षण तरङ्गको परिचय। आउनुहोस् अब जानौँ वास्तवमा यो कसरी उत्पन्न हुन्छ। जब दुई न्युट्रोन स्टार या ब्ल्याक होलहरू नजिकिन्छन् तब सबैभन्दा पहिला ती दुवैले एक अर्काको चक्कर लगाउँछन् अनि त्यसपछि आपसमा विलीन भएर एक हुन्छन्। जुन बेला तिनले एक अर्काको चक्कर लगाइरहेका हुन्छन् त्यसबेला स्पेस टाइममा तरङ्गहरू बन्न सुरु गर्छ। जब ती आपसमा विलीन भएर दुईबाट एक बन्छन् तब त्यस समय धेरै मात्रामा ऊर्जा उत्पन्न हुने गर्छ। उदाहरणका लागि जतिबेला ती दुई ब्ल्याक होलहरू आपसमा ठोकिएर एक बन्ने गर्छन् त्यतिबेला त्यस समयमा मात्र केही सेकेन्डमै यति धेरै ऊर्जा उत्पन्न हुन्छ जति पुरै ब्रह्माण्डका ताराको ऊर्जालाई जोड्दा पनि हुँदैन।
त्यस समयमा स्पेस टाइममा जुन तरङ्ग बन्न थाल्छ त्यो सबैभन्दा शक्तिशाली हुन्छ। गुरुत्वाकर्षण तरङ्ग त्यस समयमा उत्पन्न हुन्छ जब दुई भयंकर वस्तु या त आफ्नो स्थानबाट चलायमान हुन्छन् या फेरि आपसमा ठोक्किन पुग्छन्। गुरुत्वाकर्षण तरङ्गले प्रकाशको गतिमा ब्रह्माण्डमा यात्रा गर्दछ। सन् 1916मा अल्बर्ट आइन्स्टाइनले आफ्नो जनरल थ्योरी अफ रिलेटिभिटीका आधारमा गुरुत्वाकर्षण तरङ्गको अनुमान गरेका थिए। जब दुई विशाल वस्तु नजिकिन्छन् तब सुरुमा ती दुई एक अर्काको वरिपरि घुम्न थाल्छन्, जसबाट ती दुई बीचको दूरी कम हुन थाल्छ अनि गुरुत्वाकर्षण तरङ्ग उत्पन्न हुन थाल्छ। तर सन् 1974 अघिसम्म यो यात्रा एक थ्योरी बनेर रह्यो, किनभने यसलाई परीक्षणबाट पुष्टि गर्ने कुनै माध्यम हामीसँग थिएन। सन् 1974मा दुईजना खगोलविदहरूले यस्तो एक बाइनरी पल्सरको खोज गरे जहाँ दुई निकै सघन र विशाल ताराले एक अर्काको चक्कर लगाइरहेका थिए। यो एक परिपूर्ण प्रणाली थियो जुन आइन्स्टाइनको गुरुत्वाकर्षण तरङ्ग सिद्धान्त परीक्षण गर्नका लागि। कालान्तरमा तिनी बीचको दूरी कम हुँदै जाँदा स्पष्ट रूपमा साबित भयो कि आइन्स्टाइन सही थिए। त्यो बाइनरी प्रणालीलाई 40 वर्षसम्म लगातार अवलोकन गरेपछि के पाइयो भने ती दुवै तारा वास्तवमै एक अर्काको नजिक आउँदै थिए, अर्थात् आइन्स्टाइन सही थिए। यसको अर्थ यो पनि थियो कि ती तारा गुरुत्वाकर्षण तरङ्ग पनि उत्पन्न गर्दै थिए। तर सन् 2015 अघिसम्म गुरुत्वाकर्षण तरङ्गलाई हामीले पत्ता लगाउन सकेनौँ। त्यो दिन थियो सन् 2015 सेप्टेम्बर 14, जब लिगोले पहिलो पटक स्पेस टाइममा आएको उथलपुथल पत्ता लगाए। स्पेस टाइममा यो उथलपुथल पृथ्वीबाट 1.3 अर्ब प्रकाश वर्ष टाढा उपस्थित दुई ब्ल्याक होल आपसमा ठोकिएका कारणले भएको थियो। यसरी पहिलो पटक गुरुत्वाकर्षण तरङ्ग सिधै पत्ता लगाइयो। यसपछि अहिलेसम्म गुरुत्वाकर्षण तरङ्ग थप दुई पटक पत्ता लगाइएको छ र आगामी दिनमा समेत यी तरङ्ग खोजिनेछन्। जे भए पनि गुरुत्वाकर्षण तरङ्ग स्पेस टाइममा बनेका रिपल नै हुन्। यदि पृथ्वी नजिक यिनको उत्पत्तिको कुनै स्रोत भएको भए यिनको प्रभावले गर्दा पृथ्वीबाट जीवनको अस्तित्व नै समाप्त भइसकेको हुन्थ्यो, तर भाग्यवश यस्तो भएको छैन। गुरुत्वाकर्षण तरङ्ग यति धेरै टाढाबाट नजिक आउँछन् भने पृथ्वीसम्म आइपुग्दा तिनको प्रभाव धेरै नै कम हुन पुग्छ। त्यसले पृथ्वीलाई केवल एक परमाणुभित्र उपस्थित न्युक्लियस भन्दा हजारौं गुणा सानो स्तरमा प्रभाव पार्न सक्छ। यही कारण हो हामी गुरुत्वाकर्षण तरङ्ग महसुस गर्न सक्दैनौँ। अब अर्को प्रश्न उठ्छ, जब गुरुत्वाकर्षण तरङ्गले हामीलाई यति सानो स्तरमा प्रभाव पार्छ भन्ने कुरा लिगोका माध्यमबाट हामीले यसलाई कसरी पत्ता लगायौँ? आउनुहोस् जानौँ लिगो के हो र यसले कसरी काम गर्दछ। लिगो संसारको सबैभन्दा ठूलो गुरुत्वाकर्षण तरङ्ग अब्जर्भेटरी हो। प्राविधिक पक्षबाट भन्ने हो भने यो एक इन्टरफेरोमिटर हो। जब गुरुत्वाकर्षणको तरङ्ग पत्ता लगाउनु पर्ने हुन्छ तब यसले सेन्टर बिल्डिङबाट एक लेजर बीम फायर गर्ने गर्छ, जुन बेसमा विभाजित भएर दुई लम्बवत ट्युबमा पुग्छ। यी दुवै लम्बवत ट्युबको लम्बाइ सटिक बराबर हुन्छ र यिनको अन्तमा ऐना लगाइएको छ। जब लेजर बीम ती ऐनासँग ठोकिएर परावर्तित हुँदै बेसमा मिल्छन् तब लाइट वेभ्स केही यस प्रकारले पंक्तिबद्ध हुन पुग्छ। ती दुवैले एक अर्कालाई रद्द गरिदिन्छन्। यसकारण पछाडि रहेको फोटो डिटेक्टरमा कुनै केही पनि देखिँदैन। सामान्य अवस्थामा लिगोमा रहेका फोटो डिटेक्टर्सले केही पनि देखाउँदैनन्। जब गुरुत्वाकर्षणको तरङ्ग पृथ्वीमा आउने गर्छन् तब तिनले स्पेस उथलपुथल पार्छन्, जसका कारण दुवै लम्बवत ट्युबको लम्बाइमा केही समयका लागि लगातार अन्तर आइरहन्छ। कहिले पहिलो ट्युब केही लामो हुन जान्छ भने दोस्रो ट्युब सानो हुने गर्छ। त्यस्तै कहिले दोस्रो ट्युब केही लामो हुन जान्छ भने पहिलो ट्युब केही सानो हुन जान्छ। यस्तो त्यति बेलासम्म चलिरहन्छ जबसम्म गुरुत्वाकर्षण तरङ्गले पृथ्वीलाई पार गरेर अगाडि जाँदैन। लिगोका उपकरण यति शक्तिशाली छन् भने दुवै लम्बवत ट्युबमा यदि एक प्रोटोनका हजारौं भाग जतिको अन्तर आए पनि त्यो त्यसले पत्ता लगाउँछ। दुवै लम्बवत ट्युबको लम्बाइमा आउने परिवर्तनले के हुन्छ भने लाइट वेभ्सको एलाइटमेन्ट अब पहिलो जस्तो हुँदैन, अर्थात् ती दुवैले एक अर्कालाई रद्द गर्न सक्दैनन्, जसको कारण फोटो डिटेक्टर्समा अब केही मात्रामा प्रकाश धेरै जान्छ अनि त्यसलाई पत्ता लगाइन्छ। यी प्रकाशको तीव्रता लम्बवत ट्युबहरूको लम्बाइमा आएको अन्तरमाथि निर्भर रहन्छ। यो तीव्रतालाई मापन गर्नुको अर्थ के हुन्छ भने गुरुत्वाकर्षण तरङ्गको मापन गर्नु।
यस प्रकार हामी गुरुत्वाकर्षण तरङ्ग मापन गर्दछौँ। लिगो जुन गुरुत्वाकर्षण तरङ्ग पत्ता लगाउने क्षमता राख्दछ, त्यो यस्तो घटनाबाट उत्पन्न भएको हुनेछ जसमा धेरै मात्रामा ऊर्जा उत्पन्न भइरहेको होस्, जस्तै दुई ब्ल्याक होल बीचको टक्कर, ताराको विस्फोट वा यहाँसम्म कि स्वयं ब्रह्माण्डको जन्म। अर्थात् गुरुत्वाकर्षण तरङ्गको अध्ययन गरेर हामी ब्रह्माण्डका बारे धेरै नयाँ कुरा थाहा पाउन सक्छौँ। अहिलेसम्म हामी यस ब्रह्माण्डको रहस्य खोल्नका लागि केवल दृश्यमान प्रकाश, एक्सरे, रेडियो वेभ्स, माइक्रोवेभ्स इत्यादिको उपयोग गर्दै आएका छौँ। तर पछिल्ला केही समयदेखि हामी सबै उपपरमाणविक अर्थात् सब एटोमिक कणहरू जस्तो न्युट्रिनोको पनि उपयोग यस ब्रह्माण्डको रहस्य सुल्झाउनका लागि गरिरहेका छौँ। यस्तोमा गुरुत्वाकर्षण तरङ्ग एक बेजोड खोज साबित हुन सक्छ, किनभने यी इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हुँदैनन्, बरु पूर्ण रूपमा फरक अद्भुत वस्तु हुन्छन्, जसले केवल हामीलाई गुरुत्वाकर्षण शक्तिका बारेमा अलग तरिकाले बुझ्न मद्दत गर्नुका साथसाथै हामीलाई ब्ल्याक होल्स तथा यस ब्रह्माण्डमा रहेका यस्तै अन्य पिण्डको व्यवहारका बारेमा पनि बताउन सहयोग गर्न सक्छन्। दर्शकवृन्द, गुरुत्वाकर्षण तरङ्गको बारेमा अझ केही थाहा छ भने हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।